प्रथमतः च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावलाई नै हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तक्दाह-ग्लेनबर्न समष्टिको पक्षबाट हार्दिक अभिवादन अर्पण गर्न चाहन्छौँ। र विशेष है आज तक्दाह-ग्लेनबर्न समष्टि अधीनस्थ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तक्दाह-ग्लेनबर्न समष्टिका पर्यवेक्षक है, त्यस्तै प्रकारले दार्जिलिङ महकुमा समितिका जनसम्पर्क अधिकारी आदरणीय सर विज्ञान मिश्रज्यूको उपस्थितिमा, त्यस्तै प्रकारले तक्दाह-ग्लेनबर्न समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सम्माननीय अध्यक्ष श्रीमान पुलक मोक्तानज्यूको अध्यक्षतामा एउटा अति महत्त्वपूर्ण यहाँ सभा सम्पन्न भयो। सो है यो क्षेत्रको, यस निकायको र जति पनि हिडन ट्यालेन्ट अथवा भनेको लुकेको प्रतिभालाई एउटा मञ्च दिनुपर्छ भन्ने जुन चाहिँ जमर्को गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना एवं सांस्कृतिक विभागद्वारा श्रीमान अनित थापाज्यूको सुपहलमा यो एउटा नीति निर्धारण भएको छ। यो एकदम स्वागत योग्य छ है। र यसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तक्दाह-ग्लेनबर्न समष्टिले यो उच्च कोटिको पाइलाई सराहना गर्दै र आज हामीले एउटा यस जुन चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन भनौँ अथवा जीटीए आइडलको निम्ति हामीले एउटा समिति गठन गऱ्यौँ, जुन समितिमा हामीले तक्दाह-ग्लेनबर्न समष्टि अन्तर्गत रहेका जति पनि हाम्रा कला संस्कृतिमा निपुण व्यक्ति विशेषलाई समेटेर आज हामीले एउटा समिति गठन गरेका छौँ, जसले जीटीए आइडल तक्दाह-ग्लेनबर्न समष्टिलाई एक्जिक्युट गर्नेछ यी समितिले। र जसको आज भर्खर मात्र तपाईँले उहाँको मुखारबिन्दबाट स्पष्ट रूपमा उहाँले त्यो जुन चाहिँ आज जीटीए आइडल कन्सर्न विषय लिएर तपाईँलाई जानकारी गराउनुहुन्छ आदरणीय दाजु सोनाम लामाज्यू, त्यस्तै प्रकारले उहाँ अध्यक्षको पदमा आसीन हुनुहुन्छ भने त्यस्तै प्रकारले हाम्रा सप्तक टोलीलाई प्रतिनिधित्व गर्नुहुने र आजको यस समितिको उहाँ सचिवको पदमा आसीन हुनुहुन्छ योगेश दाइज्यू है। र आज जुन प्रकारले तक्दाह-ग्लेनबर्न समष्टिले उहाँहरूको एक्जिक्युसन माध्यमद्वारा यो जुन चाहिँ जीटीए आइडल हुनुपर्छ र यहाँनिरको जुन चाहिँ जीटीए आइडलको उहाँले यो जुन चाहिँ प्रष्ट रूपमा के के हुनेछ भन्ने यो चिज जुन तपाईँलाई स्पष्ट रूपमा अवगत गराउनु भयो। किनभने हेर्नुहोस्, तक्दाह-ग्लेनबर्न समष्टिबाट उहाँले स्पष्ट रूपमा बताइसक्नु भएको छ, भोलिदेखि नै यहाँको एउटा फर्म वितरण हुनेछ र त्यो फर्ममा के छ भने एउटा एज क्राइटेरिया राखिएको छ, जुन एज क्राइटेरिया 16 वर्षदेखि लिएर 40 वर्षको व्यक्ति विशेषले यस जीटीए आइडलमा अंशग्रहण सक्नुहुनेछन्। अर्थात् उहाँले भोलि सोझै सम्पर्क आयोजक समितिसँग सम्पर्क राखेर जुन जुन जग्गामा फर्महरू एभाइलेबल छ है उहाँले अंशग्रहण गर्नु सक्नुहुन्छ र त्यो फर्म उहाँले पार्टिसिपेट गर्दा एउटा आचार संहिता भनौँ अथवा क्राइटेरियाहरू 100 रुपियाँ उहाँले बुझाउनु पर्नेछ त्यो फर्मको फर्ममा है। त्यस्तै प्रकारले र भोलिको दिनमा समष्टिबाट यहाँनिर धेरै राउन्डहरूको आयोजना गरिएछ, जसमा भन्छ एउटा audition round, piano round, theatre round. यो आयोजक समितिको पक्षबाट तपाईँले आगामी सोसियल मिडियाको माध्यमद्वारा अथवा फेसबुक कुनै पनि माध्यमद्वारा तपाईँले जान्नमा र सुन्नमा तपाईँले आउनुहुनेछ। र यहाँनिर अघि नै भनिहाल्यो, भोलिको दिनमा यहाँ छनौट भएका उत्कृष्ट प्रतियोगी अथवा फाइनलिस्टले सोझै महकुमा समिति अन्तर्गत उहाँले आफ्नो प्रतिस्पर्धा गर्नेछन् भने र भोलिको दिनमा महकुमा समितिद्वारा छनौट भइसकेर उहाँले भोलिको दिनमा सम्पन्न हुने जुन चाहिँ भानुभवनमा फाइनल राउन्ड छ है, त्यहाँनिर उहाँले अंशग्रहण गर्नु सक्नुहुनेछ। र जो चाहिँ उत्कृष्ट प्रतियोगी त्यहाँबाट चयन भइसकेकोले सोझै 2,50,000 लगायत अन्य पारितोषिकहरूको पनि एउटा जमर्को आयोजक समितिको पक्षबाट भोलिको दिनमा तपाईँले सुन्नमा र जान्नुहुन्छ। उक्त विषय र उक्त पारितोषिकले उहाँलाई पुरस्कृत गरिनेछन् भने त्यस्तै दोस्रो आएको खण्डमा रुपियाँ 1.50 अथवा 1.5 लाख रुपियाँ र लगत पारितोषिकले उहाँलाई पुरस्कृत गरिनेछ। त्यस्तै प्रकारले दोस्रो अथवा तेस्रो स्थानमा अगट्न सक्षम बनेका जीटीए क्षेत्रका जो प्रतियोगी हुनुहुन्छ उहाँलाई 1 लाख रुपियाँले पुरस्कृत गरिनेछ भने तक्दाह-ग्लेनबर्न समष्टिको पराकोष्ठ दृष्टिकोणमा भन्नुपर्दा मोट आयोजक समितिको पक्षबाट 5 जना जो प्रतिभाहरूलाई छनौट गर्नेछ हाम्रो प्यानल जजेसहरूद्वारा है, र त्यसको रूपरेखा, त्यसको कार्यनीति भोलि तपाईँलाई आयोजक समितिको पक्षबाट स्पष्ट रूपमा जान्नमा र सुन्नमा तपाईँले पाउनुहुनेछ। र मोट एकजना सोझै भोलिको जीटीए आइडलमा आफ्नो प्रतिस्पर्धा गर्नेछन् भने रहेको 4जनाले भोलि सम्पन्न हुने चाहिँ फाइनल छ, त्यहाँनिर उसले आफ्नो प्रतिभालाई प्रदर्शन गर्नु पाउनेछ। यही विषय भन्दै तपाईँलाई है सबैलाई यस क्षेत्रका जति पनि हाम्रा हिडन ट्यालेन्टहरू छन् है, जसले पनि यो कला संस्कृतिमा आफ्नो रुचि राख्छन्, हामी सबै जति पनि अभिभावकहरू छन्, शिक्षक पेसामा सम्मिलित जति पनि व्यक्ति विशेषहरू छन्, समाजका विभिन्न तबका र ओहदामा रहेका जति पनि व्यक्ति विशेषहरूलाई पनि आउनुहोस्, आयोजक समितिको जुन चाहिँ जीटीए आइडलको प्रयासरत प्रयासमा तपाईँहरू एक भई आफ्नो नानीहरूमा आफ्नो क्षेत्रको जति पनि होमदार प्रतियोगीहरू छ यस आएर आफ्नो कला प्रदर्शन गर्नुमा तपाईँले आफ्नो हौसला बढाइदिनुहोस्, यो हात बढाइदिनुहोस् भनी हामी तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छौँ।
सम्पूर्णमा र जति पनि अहिले हाम्रो महासचिव भाइ सुशोभितले सम्पूर्ण जानकारी यहाँलाई राख्नुभयो अनि विशेष विशेष यसको क्राइटेरियाहरू के कसो छ यहाँहरूलाई म राख्न चाहन्छु। र विशेष जुन चाहिँ यो फर्म्सहरू कहाँ एभाइलेबल हुन्छ भन्ने कुरामा तक्दाह चियाबारीमा यहाँ तक्दाह स्कुल ग्राउन्ड सार्वजनिक भवनको छेउमा इलेक्ट्रोनिक जोन छ निलेश प्रधान भाइको, त्यहाँ तपाईँहरूले पाउन सक्नुहुनेछ, त्यहाँबाट लिन सक्नुहुनेछ। अनि सँगसँगै ग्ल्यानबर्नको अघि नै हाम्रो अध्यक्ष महोदयले भनिहाल्नुभयो भनेदेखिलाई हामी अरू छमेलमा पनि हामी कुनै एउटा तपाईँहरूलाई हामी बादमा जानकारी गराउनेछौँ। र जति पनि फर्म्सहरूको निम्ति हामी यस च्यानल मार्फत नै तपाईँ मुनिपट्टि हामी रोल गर्दैछौँ नम्बरहरू, र तपाईँहरूले कुनै पनि नम्बरमा तपाईँले सम्पर्क गरेर आफ्नो तपाईँले जग्गाको निम्ति एउटा एडमिसनको निम्ति तपाईँहरूले हामीलाई बुकिङ गर्न सक्नुहुनेछ।
र जुन विधाहरू कुरा गर्नुभयो नि, कस्तो कस्तो विधा चाहिँ
अनि जुन चाहिँ यो आइडल भइरहेको छ र यसमा चाहिँ विशेष गरी हाम्रो भाषालाई हामीले प्राथमिकता दिएको छ है, माथिल्लो लेभलबाट नै, र त्यसलाई हामी एकदमै नियमअनुसार नै फलो गर्नेछौँ र हाम्रो नेपाली भाषाको जति पनि गीतहरू छ हामी त्यसलाई प्राथमिकता दिनेछौँ र यसमा हिन्दी गीतहरूलाई चाहिँ फिलहालको निम्ति चाहिँ हिन्दी गीतहरू चाहिँ नगर्ने नै निर्णय लिइएको छ।
सबैभन्दा पहिला है, यसपालि चाहिँ गोर्खा क्षेत्रीय प्रशासन सूचना तथा संस्कृति विभाग गायन प्रतियोगिता जीटीए आइडल सिजन प्रथम पहिलो चरण हाम्रो जीटीए क्षेत्रीय प्रशासनले जुन चाहिँ एउटा निर्णय लिएको छ, एउटा अति स्मरणीय छ। यति यति राम्रो यो विषयमा हामीलाई चाहिँ उहाँहरूले कोअपरेट गर्नुभएको छ। जति नै साङ्गीतिक क्षेत्रमा भइरहनु भएको हाम्रो नानीहरूलाई छ, यसलाई चाहिँ अगाडि बढाउने उहाँहरूले एउटा जुन जमर्को लिएको छ, यसको लागि हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्दै एउटा कुरो के भन्न चाहन्छु भने हाम्रो ग्लेनबर्न तक्दाह ग्लेनबर्न समष्टिको यो जुन आइडल चाहिँ छ, हामीले यस विषयमा आज एउटा सानो मिटिङ बसेर यसको छलफल गरेको छौँ। यसको अडिसन चाहिँ हाम्रो 1 फेब्रुअरी तक्दाह सार्वजनिक भवनमा हुनेछ अनि 2 फेब्रुअरी दिन चाहिँ छमेल नयाँ बस्तीमा हुँदैछ। यसको लागि चाहिँ तपाईँलाई जति नै फर्मको यो तपाईँहरूलाई एभाइलेबल छ हाम्रो ग्लेनबर्नमा चाहिँ, तक्दामा अहिले अरू कहाँनिर भाइहरूले भन्ला है, ग्लेनबर्नमा चाहिँ हामीले ग्लेनबर्न फाटक दुर्गा गुरुङको स्टोरमा दोकानमा चाहिँ उहाँ एभाइलेबल छ। यो फर्मको पनि तपाईँहरूले यसको एउटा सानो एउटा तपाईँले एउटा तिर्नुपर्छ राशि 100 रुपिस, यो तिरेर चाहिँ तपाईँहरूले लगेर चाहिँ आफ्नो अडिसनको तयारी गर्नुहोला भन्ने म तपाईँहरूलाई निवेदन गर्दछु। धन्यवाद।
र जुन प्रकारले तपाईँले यो अडिसन गरेर तपाईँले यो प्रतियोगीहरू जब हुन्छ, उनीहरू उत्तीर्ण हुन्छ है, र जब उहाँहरूको त्यो एउटा फाइनल हुन्छ, उहाँहरूको लागि चाहिँ के कस्तो पारितोषिकहरू चाहिँ के कस्तो राखिएको छ त?
यसको लागि चाहिँ के छ भनेदेखि तपाईँ यसको जुन फाइनल अडिसन चाहिँ गोर्खा रङ्गमञ्च भवनमा हुने निर्णय लिएको भएको छ। अनि यसमा चाहिँ प्रतिस्पर्धा हुनुहुन्छ, उहाँले चाहिँ पहिलोले चाहिँ फर्स्ट जो आउँछ उहाँले चाहिँ 2.5 lakhs, 2.5 lakhs अनि त्यो सँगसँगै धेरै पारितोषिकहरू उहाँको निम्ति छ। अनि दोस्रोको निम्ति दोस्रो जो जोइन हुनेछ उहाँले चाहिँ 1.5 लाख्स होइन, 1.5 र त्यस्तै गरे अरू पारितोषिकहरू छ। अनि लास्टलाई चाहिँ छ तपाईँको जो चाहिँ थर्ड पोजिसनमा आउँछ उहाँले चाहिँ 1 लाख रुपियाँ र अरू पारितोषिकहरू उहाँले पाउनुहुनेछ।
1 lakh, 1 lakh last.
भनेपछि तपाईँहरूले जुन प्रकारले यो के अरे मुहिम अब चलाइरहेको छ है, तक्दाह ग्लेनबर्न समष्टिलाई स्पेसली तपाईँहरूले एउटा लिएर, यसमा चाहिँ तपाईँहरूले जुन प्रतिस्पर्धामा आउने जति पनि प्रतियोगीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ तपाईँले एउटा प्रेरणा स्वरूप के भन्न चाहनुहुन्छ त?
उहाँहरूको निम्ति सबैभन्दा ठुलो चाहिँ कुरो के भने आजको यो जुन यो हाम्रो एउटा के भन्छ यो भनौँ अहिले यो अहिलेको यो एउटा कम्प्युटरिक एउटा जुन एउटा एज छ, यसमा चाहिँ पहिला हामीले जुन हामीले गऱ्यौँ म्युजिक हामीले थालेको थियौँ त्यो समयमा चाहिँ हामीले चाहिँ कस्तो थियो भने रेकर्ड राखेर यसरी घुमाउनु पर्ने सिस्टमको थियो। तर आजको दिनमा चाहिँ अब यति साह्रो कमर्सियलाइज हुन्छ कि नानीहरूलाई आजको दिनमा एउटा फोनमा एउटा सानो गीत गाएर हाल्यो भने पनि उहाँहरू यति राम्रो जग्गामा पुग्नु सक्नुहुन्छ यदि उसकोमा खुद आफ्नो ट्यालेन्ट छ भने। यो ट्यालेन्टहरूलाई देखेर चाहिँ क्षेत्रीय प्रशासनले जुन एउटा लिएको छ उहाँले यो यहाँ मात्रै होइन, हामीले यो ग्लेनबर्न क्षेत्रबाट एउटा राम्रो प्रतिस्पर्धालाई लगेर हामीले त्यहाँनिर पुऱ्यायौँ भने उहाँले त्यहाँबाट चाहिँ आफ्नो भविष्य, आफ्नो क्यारियर चाहिँ उहाँले धेरै उच्च स्तरमा पुर्याउन सक्छ।